नमस्ते सबैजनालाई। आज हामी चाहिँ गाडी सर्भिसिङको लागि गएको थियौँ हो। त्यहाँबाट चाहिँ अहिले फर्किँदा चाहिँ एकदम घुम्दै घुम्दै आएको। के बाटो यो?
अहिले हामी पानीघट्टाबाट आएको छौँ, निर्पानी के भन्छ पर कदमा मोडदेखि आइपुगेको। यहाँ चाहिँ कमानबारीमा। अन्त
कहिले नरोक्ने आज चाहिँ एकदम
रोकेर।
यो बोटहरू चाहिँ के भएको रहेछ यस्तो? किराले खाएको होला है।
किराले खाएको हो कि के अब। यहाँबाट पारी अन्तुको डाँडा, यतापट्टि अन्तुको डाँडाहरू देख्थ्यो, अहिले चाहिँ
तर के गर्नु, फगी लागेछ।
छेलिएछ। अन्त अब।
मेरो फोटो खिच्नु त कमानबारी।
आम्मामा, खै स्टाइल पार न, खै स्टाइल पारेको अन्त, स्टाइल पारेको खै।
चस्मै ल्याएन रहेछ। अघि बोकौँ त भने फेरि। मजाको छ यो बाटो, हामीलाई चाहिँ यही बाटो मनपर्छ हिँड्नु। मजाको छ नि त, खुल्ला, जाम हुँदैन, एकदम रमाइलो बाटो कमानबारी दुईपट्टि नै।
खुल्ला। यसो यसो गरेर ढिलो भइहाल्छ।
आज गाडी सर्भिसिङ गरेको एकदम नयाँ भइरहेछ हाम्रो गाडी, हेरिहाल्नुहोस्, चिटिक्क परेको है बुढा।
के अरे?
गाडी हौ सर्भिसिङ गरेको आज।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते बुढा। आज सर्भिसिङ गरेको गाडी एकदम नयाँ देखिरहेछ, चिटिक्क परेर।
आज सर्भिसिङ गरेर गाडी।
अघि तिनीहरूले फ्रुटीको माजाको उयो के अरे, त्यो माजा कि के को बोतल थियो नि, त्यो पनि तिनीहरूले फ्याँकिदियो होला बिचरा। फ्याँकिदियो? ए, यस्तो दामी जग्गा छ यो चाहिँ। डोसा पोइन्ट, डोसा पोइन्टमा आएको आज हामी खानुको लागि। टाउको दुख्यो?
अलिअलि टाउको दुख्छ।
के?
ल भन, कहाँ आइपुग्छ अरे?
आज चाहिँ हामी यहाँ क्यान्टिनको उसमा, के हो यो?
डोसा पोइन्ट, क्यान्टिन, के क्यान्टिन हो?
डोसा पोइन्टमा, क्यान्टिनमै हो कि। यस्तो दामी पाउँछ डोसा चाहिँ, यस्तो मिठो हुन्छ। त्यही भएर घुम्दै फिर्दै यहीँ आएको खानु। अरू बेला चाहिँ बाहिर पन्जाबी कडाइमा खान्छ, आज चाहिँ यहाँ खानु आएको।
डोसा।
दामी हुन्छ।
म चाहिँ अब खाजा खाएर निस्क्यो, अन्त यहाँ चाहिँ फेरि परी हुन आइपुग्यो।
परी हुनु आएको।
अलिक पछाडि त, अलिक यता आऊ। यस, अलिक उता जाऊ। बस, रेडी। ल, फोटो पनि खिचिदिन्छु सिधै।
गुड इभिनिङ सबैजनालाई। अघि अब तपाईँहरूलाई यादै छ, आज हामी एकदम गाडी सर्भिसिङको लागि गएको थियो। त्यहाँबाट घुम्दै घुम्दै आउँदाखेरि अलिअलि तपाईँहरूलाई अब त्यहाँ बाटोको उयोहरू पनि देखाइहाल्यौँ। घरमा आएर चाहिँ अन्त यसो बाटोमा आउँदा आउँदै कस्तो एक प्रकारको मोमो खानु मन लाग्यो नि त। अन्त बुढालाई अलिकति किमा लगेर जाउँ ल, मोमो खाऊँ भनेर भनेको थिएँ। अन्त घरमै ल्याएर किमा गरिदिएँ उसले चिकनको। अन्त अब मोमो बनाउँदैछु। अब मोमो खाने बनाउँदै गरेको अहिले देखाउँछु। मोमो राम्रो बनाउनु त आउँदैन मलाई, र पनि अलिअलि चल्दो मिल्दो चाहिँ म बनाउँछु हो। अन्तखेरि अरू मेन बात चाहिँ के भने, अस्ति नोभेम्बरमा मेरो किट्टी थियो होइन। अन्त किट्टीको अलिकति सानोबाट भिडियो बनाएको थियौँ नि त हामीले। अन्त मेरो किट्टी ग्रुपमा सबैजनाले मन पराउनु भएको थियो। अन्त अब त्यो पनि अलिकति युट्युबमा हालिराख्नु पर्यो भनेर नि, किनभने अब पछि बुढेसकालमा यसो हेर्दाखेरि ए हामी यस्तो थियो रहेछ है, यस्तो मजा गरेको थिएछ है भनेर याद हुन्छ भनेर नि। अब ल्यापटपमा मोबाइलमा राख्दाखेरि चाहिँ अब मोबाइल बिग्रियो भने पनि अब त्यो उयो हुने डर, हराउने डर होइन, डिलिट भइहाल्छ। ल्यापटपमा पनि त्यही हो। त्यही भनेर चाहिँ अब युट्युबमा हालिरहेको छु। यसो अल्छी नगरिकन हेरिदिनु होला है। त्यो पनि मन पराइदिनु होला हाम्रो किट्टीको। हाम्रो किट्टी ग्रुपमा हामी 16 जना छु। अन्तखेरि सानोबाट भिडियो छ, यसो याद हेरिदिनु न, त्यही पनि हालौँ भनेर। हुन्छ, thank you.
आज फेरि बाटोमा आउँदा आउँदै मोमो खाने सल्लाह भएर चाहिँ मेरो
क्रेभिङ भएर हौ।
क्रेभिङ भयो अरे। अन्त मेरो जिनीले मोमो बनाउँदैछ हो।
आजकल मलाई क्रेभिङ हुन्छ नि, क्रेभिङ।
अचानक क्रेभिङ भइदिएर चाहिँ गडबड भइहाल्छ।
होइन, अझै बाटोमै भएर पो ठिक छ, नभए त कोही बेला त आधा रातमा पो मलाई त हुन्छ। फेरि खानु मन लाग्छ नि, के के खानु मन लाग्छ घरि। कोही बेला केएफसी अरे त, कोही बेला मोमो अरे, कोही बेला आइसक्रिम, त्यस्तो हुन्छ।
तर बनाउनु चाहिँ एक्लै बनाउँछ।
एक्लै बनाउनु सजिलो लाग्छ।
म सघाउनु पर्दैन, खालि मोल्नु मात्रै पर्छ।
मलमाल चाहिँ पारिदिनु पऱ्यो।
बाँकी त कटिङ सटिङ सब उसले गरिहाल्छ। दुईजनाको लागि मात्रै अन्त उसले बनाइहाल्छ नि मजाले।
अरूको लागि पनि बनाउँछ है बुढा।
होइन हौ, एक्लै बनाइहाल्छ भनेको नि दुईजनाको लागि मात्रै, अब अरूको लागि त हेल्प चाहियो नि त।
हेल्प चाहिन्छ त्यति बेला चाहिँ।
बेसी बनाउँदा चाहिँ।
एक्लै हो भने चाहिँ सजिलो, अब बेल्यो ओऱ्यो, त्यहाँ फेरि फटाफट बनायो, त्यस्तो हुन्छ नि त। यति मोमोमा किन दुईजना लागिरहनु भनेर नि। अब दुईजनालाई मात्रै भन्दा पनि होइन, अब नानीहरूलाई अहिले चाख्नु पठाइदिनुपर्छ। तल दुईवटा छोरा छ तल, बहिनीको र भाइको नानीहरूलाई यहाँ बोलाउनु हुँदैन, तिनीहरूको एकदम पढाइहरू हुँदैछ अहिले। यहाँ आयो भने टोलिन्छ, मसँग ज्यादा गफ हुन्छ, त्यही भनेर।
ल, एक सेट बनिहाल्यो। अब त्यहाँबाट चाहिँ फटाफटी गरौँ। एक सेट त रेडी भयो। अब यो चाहिँ तल आप्पालाई, आर्नेसलाई, बिन्यालाई, आमाले त त्यति चिकन खानु मन गर्नुहुन्न। आमाले मन पराउँदैन नि त, पहिल्यैदेखि वाक्कै भएको भन्नुहुन्छ।
आमा त खानुहुन्न चिकन। पल्टनमा खाएर।
पल्टनमा खाएर चिकन ब्रोइलर चाहिँ गनायो भन्नुहुन्छ नि त। अन्त यो चाहिँ तल आप्पालाई, नानीहरूलाई, अब उनीहरू पनि खाएर सुत्छ छिटै, भोलि नानीको स्कुल भनेर। अब त्यहाँदेखि चाहिँ फेरि नेक्स्ट सेट पाकेपछि चाहिँ फेरि तल बाहिर नानीलाई, अर्को बाहिर नानीलाई, भाइको छोराले दुईजनालाई लगिदिनुपर्छ।
कस्तो भयो?
ल, फेरि दामी नै छ।
हेर्दा चाहिँ